फाइनल्ली हामी चाहिँ यो ढाक्री छारा भन्ने ठाउँमा आइपुगेका छौँ। यतिखेर मेरो पछाडि देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना। यस्तो खुसी लागिरहेको छ होइन, म यो झरना हेर्छु भनेर बिहान 8 घन्टा हिँडेर म यो झरनाको लागि आएको छु। हेर्नु मेरो पछाडि यस्तो राम्रो झरना छ। दाइ, के ल्याउनु भएको? पानी कहाँदेखि ल्याउनु भयो? कहाँदेखि? ए, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पनि गोडामा बोकेर यहाँ होटेल चलाइरहेका छन् यहाँका स्थानीयहरूले। यस्तो पानी परिरहेछ, त्यही माथि चिप्लो बाटो हेर्नु न। यहाँ अब चिप्लाएर यहीँ पुर्याइदिन्छ क्या। म दुईचोटि माथि गएर जाने ट्राई गर्छु। हामी चाहिँ यो होटेलहरूमा पुग्यौँ। यो काठको होटेलहरू बनाएको रहेछ यस्तो। चाउचाउलाई यहाँ 50 देखि 60 रुपियाँ पर्न जान्छ।
जस्तो यहाँ टेलिकम टावर थिएन, दस रुपियाँतिर त यहाँ काँडा भन्ने ठाउँमा एक दिन हिँडेर त्यो भिसेटमा फोन गर्न जानु पर्थ्यो।
थिएन। झोला खसेर चाहिँ नदीमा बगेछ, यही खोलामा, तलको यो खोलामा। अनि हावाहरू पनि एकदम चर्को चलिरहेको छ। यहाँ चाहिँ बाटो बाटोमा यस्तो होटेलहरू रहेका छन्। अनि यहाँ कसैले चाहिँ बाख्रा पालन गर्नुभएको छ। यहाँ चाहिँ बाख्रा यो सामान ओहोर दोहोरको लागि यो मान्छे हिँड्न र बाख्रा चाहिँ एउटै एउटै बाटो हिँड्छन् क्या। सामानहरू बोक्ने तपाईँको बाख्राहरूले हो?
बाख्राले।
हो, यहाँदेखि कहाँसम्म पुर्याउनुहुन्छ सामान?
यहाँदेखि माथि यो साइपल हिमाल माथि राइडिङको।
राइड हिँड्नेसम्म। यस्तो ठाउँमा सुत्नुपर्छ, हेर्न सक्नुहुन्छ यहाँ। So hello and good morning guys. चाहिँ हामी धलौनमा छौँ, धलौन गाउँ हो। हामी चाहिँ अब हिजो राति धलौन भन्ने ठाउँमा बस्यौँ। शङ्करको घर परिवार सबैजनालाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो उहाँहरूले। सो एकदमै राम्रो लाग्यो सन्नुभयो शङ्करको घर। सो अहिले बिहानको 5 बजिरहेको छ, उज्यालो भइसक्यो। हामी चाहिँ यता माथि चढ्नुपर्ने हुन्छ, चढ्दैछौँ उकालो। अरू मान्छे सबैजना उतातिर छ, हामी चाहिँ यता शङ्कर हाम्रो साथीको घर बसेका थियौँ। गाइज भ्लग त्योबाट सुरु हुन्छ। ओके, सी you है त।
1500 दिन्छु। होइन भने हामीलाई पनि 1000 लगाउनुपर्छ। हामी यो तपाईँको रजिस्टरमा हेर्नुहोस् कति मस्टाको र तलकोटको बाइक अरू बाहिरको 10% छ, मस्टा र तलकोटको चाहिँ 90% कर उठेको छ। तपाईँ भन्नुहोस् न कहाँ गएको है?
कहाँ गएको जानुभयो?
तपाईँ 90% तलकोट र मस्टा 5-6 7 गएको।
काट्नु।
तपाईँहरूले जुन यो उठाइरहनु भएको छ नि यो चन्दा, यो चाहिँ केमा लगानी हुन्छ?
यो गाउँपालिका दिन्छु सर, गाउँपालिकाबाट कहाँ जान्छ हामीलाई पनि थाहा छैन, हामी राखेको कर्मचारी हौँ सर।
गाउँपालिकाले केमा लगानी गर्छ? थाहा छैन। तपाईँलाई नै, तपाईँ त कर्मचारी हो, त्यही पनि सोधिहालेँ।
हजुर सर,
बाटो आउँदाखेरि एकदम अप्ठ्यारो छ, तपाईँले यो पैसा बाटोमा लगानी गर्नुहुन्छ कि अन्यथा तपाईँहरूले आफ्नै युजको लागि खर्च गर्नुहुन्छ के छ?
हजुर सर,
तपाईँले बुझेअनुसार चाहिँ।
हामी यस्तो छ, हामी यो रसिद काटेर सबै डाटा गाउँपालिका दिन्छु सर।
हजुर,
गाउँपालिकाले कहाँ कहाँ हाल्छ थाहा छैन सर हामीलाई।
थाहा छैन है।
हजुर गाउँपालिका दिन्छु, गाउँपालिकाले हजुर सही हो, त्यही हो।
यो गाउँपालिकासँगै कुरा गर्नु पऱ्यो है यो कुरा। हुन्छ, म अध्यक्षसँगै कुरा गर्छु है, म भेटेर नै आएको छु उहाँसँग।
हजुर हामीले सबै, हजुर सबै गाउँपालिका दिन्छौँ हामी रकम राखेर सबै ठेलीको नै हिसाब गरेर गाउँपालिका दिन्छौँ।
हजुर हजुर।
गाउँपालिकाले कोमा राख्छ कहाँ राख्छ त्यो हामीलाई थाहा छैन सर।
तपाईँको अहिलेसम्म कतिजना गइसक्नु भयो माथि यार्सा गुम्बाको लागि भनेर?
कति इन्टी होला नि सर, यहाँ इन्टी
500 जना क्रस भइसक्नु भयो।
हजुर 500 जना गर्छ।
लगभग कतिसम्म उठिसक्यो तपाईँको चन्दा भनौँ या यो सहयोग?
हिजोमा 5,08,80,000 कति साइपल लेख्न दिएको छ हामीले हिजो, आजको र हिजोको र आजको गर्ने छ, हामीले रसिदमा जोड्ने छ।
हजुर, जोड्नै बाँकी छ। सो फाइनली हामी चाहिँ अहिले यो धलोन र यतापट्टि यो काँडाको साइडमा पुगेका छौँ। यो चाहिँ डाँडा हो, यसलाई चाहिँ खासमा विशेष गरी भने लागा मन्दिर भन्छ। त्यहाँ लाङ्गा मन्दिर छ अनि सबै मान्छेहरू उकालो बाटो हिँड्दै आइरहनु भएको छ। एकदमै दुःख छ यसपालि आफ्नो कमाइको लागि र वर्षभरिको खर्चको लागि चाहिँ बझाङ जिल्ला भनौँ या सुदूरपश्चिम जिल्लाभरिबाट नै सानसानो बाबु नानी, एक दुई क्लासमा पढ्ने बाबु नानीहरू पनि यार्सागुम्बा टिप्न आएका छन्। अहिले यतिखेर चाहिँ हामी यो धलौनको साइपाल गाउँपालिका स्थित धलौनको नाङ्ना भन्ने ठाउँमा छौँ। हामी हिजो राति चाहिँ समदेव अर्थात् धलौन गाउँमा बसेका थियौँ भने अब केही समयपछि हामी यो ओह्रालो 1 घन्टा 30 मिनटको ओह्रालो बाटो हिँडेर हामी दोतले भन्ने ठाउँमा पुग्नेछौँ र बाटोमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू सबै देखाउनेछौँ। र एउटा इन्ट्रेस्टिङ कुरा, हामी यता माथि आउँदै गइसकेपछि हाम्रो गाउँ बस्ती र यो सुदूरपश्चिमभरि र बझाङ जिल्ला स्थितका सम्पूर्ण जिल्लाहरूका मान्छेहरू चाहिँ लगभग 500 जनाभन्दा धेरै यार्सागुम्बा टिप्ने मान्छेहरू चाहिँ यता गइसकेको खबर हामीले स्थानीयहरूबाट थाहा पाइसकेका छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा भने एकदमै सानो बाबु नानीहरू स्कुल छोडेर पनि आफ्नो वर्षभरिको खर्चको लागि, स्कुलको कपी कलमको लागि पनि यार्सागुम्बाको सङ्कलनको लागि चाहिँ आएको कुराहरू पनि देख्न सकिन्छ। तलबाट जति जति माथि उक्लिँदै गर्छौँ हामी अहिले समुद्री सतहबाट 2855 मिटर माथि छौँ। अनि जति जति हामी तलबाट माथि माथि उक्लिँदै गर्छौँ अनि यता चाहिँ मान्छेहरू अनि अर्थात् खच्चरहरूले सामान बोक्छ, त्यति त्यति यहाँको सामानको चाहिँ महँगी हुँदै जान्छ। त्यसैले एउटा चाउचाउलाई पनि यहाँ जुन हाम्रो गाउँमा 20 रुपियाँ पर्छ भने एउटै चाउचाउलाई यहाँ 50 देखि 60 रुपियाँ पर्न जान्छ। त्यसै एउटा सामान्य रिचार्ज कार्ड हामी किन्छौँ चैनपुरमा हामीले 50 रुपियाँमा किन्न सक्छौँ भने यता 60 रुपियाँ पर्छ, किनकि यता चाहिँ बोक्नलाई एकदमै गाह्रो छ, किनकि खच्चरको तर्फबाट। अनि त्यसपछि यसै गरी चामलहरू यस्तो यस्तै कुराहरू खाने, अनि हाम्रो जुन रासनपातको कुराहरू चाहिँ सबै एकदमै महँगो महँगो हुँदै जान्छ। त यो के ल्याउनु भएको? पानी कहाँदेखि ल्याउनु भयो? कहाँदेखि? ए दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पनि गोडामा बोकेर यहाँ होटेल चलाइरहेका छन् यहाँका स्थानीयहरूले। यहाँ एकदमै दुःख छ साह्रै नै भन्ने हो भने। अरू कुराहरू बिस्तारो हुँदै गर्छ, राम्रो भइरहेछ पछिल्लो टाइमभन्दा अहिले धेरै कुराहरू विकास भइसकेको छ, बिजुली बत्तीदेखि लिएर हरेक कुराबाट। यो चाहिँ ठ्याक्कै नाङ्ना भन्ने ठाउँ हो। हामी चाहिँ यो नाङ्ना भन्ने ठाउँमा चाहिँ खाजासाजा खाएर चाहिँ अब ओह्रालो झर्दैछौँ। अब ओह्रालोमा सबले आफ्नो भारीहरू उठाएर अगाडि गइरहेका छन्, म पनि जाँदैछु। यहाँदेखि हामी 1 घन्टा 30 मिनट ओह्रालो बाटो हिँड्नुपर्छ, यसको तल पुग्नुपर्छ। खुट्टा त अब भन्नै भएन, हालत खराब हुन्छ गाइज एकछिनमा। अलिकति जाडो जाडो अवस्था पनि छ यता, घाम पनि लागिरहेको छ लागि चाहिँ। त्यस्तो मसँग त्यस्तो धेरै भारी त छैन, अलिकति हो। अलिकति कानलाई चिसो भएर चाहिँ मैले चाहिँ टोपी लगाएको छु, अनि क्यामेराहरू बोकेको छु अर्को। यो चाहिँ भ्लगिङ क्यामेरा भइहाल्यो। अनि अगाडि गइरहेको छ, पछाडि आउँदैछन् सबैजना। एकदमै ओह्रालोमा त आफै खुट्टा तल जान्छ कि, केही दुःखै गर्नु पर्दैन। तर नमस्ते, कताबाट आउनुभयो हजुरहरू?
हामी उता दुधीलेबाट।
दोतलेबाट। के गर्न जानुभएको थियो? घर कता हो तपाईँहरूको?
घरै।
धलौन हो? हेर्छ गुम्बाको लागि जानुभयो?
नै होइन, खालि भेडा लिएर गयो हो।
ए भेडा बाठा चढाउनुहुन्छ। कतिको दुःख छ त तपाईँलाई हिँड्न डुल्न यसो?
ए साह्रै दुःख छ, दुःख त भइहाल्यो भयो।
साह्रै दुःख छ है?
उकालो यस्तो हो, दुःख नहुने।
है। अनि रोड सोड चाँडो होस् भन्न चाहनुहुन्छ के छ
रोड त चाँडो भए राम्रो हुने थियो रे।
है?
अब कहिले पुग्नु भनौँ।
अनि पहिलाको जिन्दगी र अहिलेको जिन्दगीमा कतिको फरक पाउनु भएको छ? जस्तै पहिला त धेरै उहीँ चैनपुरदेखि नै बोकेर खानुहुन्थ्यो होइन, अहिले त अब भएको छ है।
हजुर हजुर, सहज त धेरै सहज भएको छ भनौँ। पहिलाको भन्दा त धेरै सहज भयो भनौँ।
अझै पनि चाँडो विकास होस् भन्दा चाहिँ कुनै कुरामा के कुरामा चुक्नु भएको जस्तो लाग्छ तपाईँहरूलाई?
धेरै चाँडो विकास भयो भने नि केही नभए पनि ढलाउनुसम्म रोड पुग्यो भने नि यतिकै खच्चर खच्चर भनौँ ढोलानी भेडा बाख्रामा ढोलानी नर्नुपर्ने थियो भनौँ।
हजुर। है।
यहीँसम्म पुगेर सबैलाई सहज हुन्थ्यो।
ए ठिक छ त्यसो भए त हुन्छ ल, राम्रोसँग जानु होला है।
हजुर।
अहिले हामी बाटोमा हिँड्ने क्रममा चाहिँ पूर्व गाउँपालिका अध्यक्ष राजेन्द्र धामीसँग हामी भेटिएका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। के छ, आरामै हुनुहुन्छ? के भइरहेछ अहिले साइपालको स्थिति?
अहिले अब तपाईँले सोध्नु भएको के विषय हो? अब समग्र रूपमा अरू ठिकै छ भने अब ठिकै छ।
नै मतलब समग्र रूपमा चाहिँ के छ भनौँ, समग्र रूपमा?
अब अहिले यात्राको सिजन चलिरहेछ।
हजुर, यार्साको सिजन चलिरहेछ।
अब अलिकति अब भनौँ अब यतातिर बझाङ नै दुर्गम, अब झन् यो साइपाल चाहिँ अब एकदम दुर्गम। त्यसले गर्दाखेरिमा अब मेरो कार्यकालमा अब 74बाट यहाँ सबै विकासहरू जिरोबाट गर्नु पर्थ्यो।
जिरोबाट
जस्तै यहाँ टेलिकम टावर थिएन, 10 रुपियाँ तिरेर यहाँ काँडा भन्ने ठाउँमा एक दिन हिँडेर त्यो भिसेटमा फोन गर्न जानु पर्थ्यो।
थिएन। हजुर, थिएन।
बिजुली बत्ती यहाँ कहीँ पनि थिएन, सबै वडामा बिजुली बत्ती छन्। अब स्वास्थ्य कार्यालय, समुदाय स्वास्थ्य कार्यालय भवनहरू पनि थिएन, एउटा टाढा स्वास्थ्य चौकी मात्रै थियो। अहिले यो मेरै कार्यकालमा 10 सय हस्पिटल ठेक्का प्रक्रिया अगाडि बढेर लगभग लगभग अब यो वर्ष अर्को वर्ष सम्पन्न हुन्छ होला।
फाइनली गाइज, अहिले चाहिँ हामी यो काकरकोट भन्ने ठाउँमा छौँ। काकरकोटमा चाहिँ यहाँनिर एउटा बहिनीको होटेल रहेछ, रेशमाको होटेल। यो होटेल, तर म उसको यहाँ होटेल छ भने चाहिँ थाहा थिएन। काँडाको काकरकोट भन्ने बाटोमा ठ्याक्कै उसको होटेल छ होइन। रेशमा से हाई हाई गर्दै नि तिमी। उसको होटलमा चाहिँ खाना पाइँदैछ। के बनाउनु हाल्यो यहाँ? दाल के तिम्रो त अब सब हालिदिने यहाँ होटेल रहेछ भनेर प्रचार प्रसार गरिदिनु पऱ्यो होटलको। हामी चाहिँ अहिले यो ढाक्री छ ए काकरकोटबाट चाहिँ अहिले भर्खरै यता आइपुग्यौँ। अनि त्यसपछि अब हामी केही छिनपछि यहाँबाट लगभग 2 घन्टा लागिसकेको छ, हामी यहाँबाट दोतले भन्ने ठाउँमा पुग्छौँ। अनि यहाँ एउटा बाटोमा इन्ट्रेस्टिङ कुरा भनेको तपाईँहरूलाई झर्ना देखाउनेछौँ हामीहरू। अनि अलिक स्याड खबर के छ भने हाम्रो चाहिँ एउटा झोला चाहिँ खसेछ, मामाको झोला चाहिँ। सो खोज्नलाई त्यो बगेर चाहिँ तल गएको छ खोज्नलाई, उहाँहरूलाई कुरिरहेको छौँ। अनि पानी पनि अब यस्तो हावाहुरी चलिरहेको छ, पानी पनि पर्ने सम्भावना एकदमै धेरै छ। सो म अब क्यामेरा स्यामेरा केही पनि खिच्दिनँ, एकैचोटि सकेसम्म मैले ढाक्री छरो मतलब त्यो झर्नाको नाम ढाक्री छरो भन्छ होइन, अर्को नाम के छ केही छैन, दोतले ढाक्री छरो भन्ने ठाउँमा हामी त्यहाँ पुग्छौँ। यस्तो राम्रो झर्ना छ, देखाउनेछौँ। तर स्याड न्युज, झोला खसेर चाहिँ नदीमा बगेछ, यही खोलामा, तलको यो खोलामा। अनि हावाहरू पनि एकदम चर्को चलिरहेको छ। ओके सी you guys, म क्यामेरा आजलाई प्याकअप गर्दैछु, म बाटोमा अरू सब देखाउन सक्दिनँ आजलाई। ओके सी you. यहाँ फोन लाग्छ अङ्कल, फोन लाग्छ यहाँ। फाइनल दर्शकहरू, लोकम्ते खोला भन्ने ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ हामी। अब यहाँदेखि चाहिँ हामी समुद्री सतहबाट 2310 मिटरको उचाइमा रहेका छौँ र यसपछि हाम्रो अर्को स्थान भनेको दोतला, हामी 2 घन्टा 30 मिनटमा पुग्नेछौँ। सानो नानी यस्तो एकदमै गाह्रो छ गाइज होइन, यता चाहिँ ल जाम जाम अगाडि न, सानो बाबु नानीहरूलाई यो खोला तर्न एकदमै गाह्रो भइरहेछ नि त। सो अब हामी चाहिँ लोकम्ते खोला क्रस गरेर यो माथि यताबाट चाहिँ मडुरा भन्ने वनमा जान मिल्छ। अनि त्यसपछि हामी चाहिँ दोतला भनेको 2 घन्टा 30 मिनट चाहिँ हामीले यहाँदेखि हिँड्नै पर्ने हुन्छ। सो ओके सेभ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बाख्रालाई तलमाथि सामान बोक्दाखेरि तलमाथि गराउने मान्छेहरूले चाहिँ यसरी यहाँ पाल टामेर त्यहाँ बसिरहेका हुन्छन्। अनि त्यसपछि मात्र बल्ल माथि यार्सागुम्बा पाउने ठाउँमा चामल खानलाई सहज हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि भेडा अनि बाख्राहरू छ।
के होटल हालेको? कसले हाले?
हेलो नमस्ते हजुर, तम्रा बाख्रा हुन्? कति बाख्रा छन्? कहाँ कताबाट सामानहरू बोक्दै हो दौड गर्नु चाहिँ के गर्नुहुन्छ?
नै पाल्ते हुन्।
पाल त यहीँ पाल्नलाई बस्नु भएको हो, बाख्रा पाल्ने? कति बाख्रा छन् रे?
कति वर्ष
कति?
ए 300मा
300 बाख्रा? ए मतलब पाल्नु मात्रै हुन्छ। अनि माथि तपाईँको त्यो राइडुङ्गी त्यहाँ चाहिँ सामान बोक्ने चाहिँ कस्तो बाख्रा हो?
अलिकता अलिकता राख्या उता बोका हुन् बोका।
राखेछन्? ए उनीहरूले बोक्छ होइन? ए
यहीँ बस्छ कि यसलाई होटलको व्यवस्था छ।
यही होटल छ?
यहीँ बस्यो, यहीँ बस्यो
ए है,
वर्षा आउने हो बेलुका,
भोलि बेलुका सँगै पुगिन्छ।
कति त्यहाँभन्दा माथि कता हो फेरि?
त्यहाँभन्दा माथि त 2-2.5 घन्टा लाग्छ तपाईँलाई।
दोतले पुग्न अझै 2-2.5 घन्टा
अझै 2-2 घन्टा तमीलाई त बढी लाग्ला अझ।
2-2.5 घन्टा लाग्छ, 2.5 घन्टा मजा लाग्छ
यिनीहरू त तमीलाई कि नै यिनीहरू सबैलाई यहाँ नजिक यहीँ लेखा यो लाखोला अलिक गरेर माइला
भारीवालालाई। यहीँनिर छ, यहीँनिर।
हुन्छ। हस् धन्यवाद। तपाईँको घर कहाँ हो?
अब र धलाउनु।
घर तल हो। यहाँ चाहिँ बाटो बाटोमा यस्तो होटेलहरू रहेका छन्। अनि यहाँ कसैले चाहिँ बाख्रा पालन गर्नुभएको छ। यहाँ चाहिँ बाख्रा यो सामान ओहोर दोहोरको लागि यो मान्छे हिँड्न र बाख्रा चाहिँ एउटै एउटै बाटो हिँड्छन् क्या, किनकि बाख्राहरूलाई हिँड्न सजिलो हुन्छ यस्तो बाटोहरूमा। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाख्रा घर आउने बेला भएको छ, चर्न गएको थियो होला बिहान वनमा, अब चाहिँ चरिरहेको, चर्ने बेला घर फर्काइरहेका छन्। सामानहरू सब बोक्ने भनेको यिनीहरू बाख्राहरूले हो, भेडाहरू।
अनि सामानहरू, अनि यहाँ सामान यिनीहरूले तपाईँको बाख्राले बोक्ने हो दाइ?
हजुर,
सामानहरू बोक्ने तपाईँको बाख्राहरूले हो?
बाख्राले।
हो। यहाँदेखि कहाँसम्म पुर्याउनुहुन्छ सामान?
यहाँदेखि माथि पनि साइपाल हिमाल माथि राइडुङ्गीको टाउकोसम्म।
राईढुङ्गीसम्म। कहाँ हो घर तपाईँको?
मेरो त हुम्ला हो।
हुम्ला हो।
हजुर,
ए कति बाख्रा छन् तपाईँसँग?
बाख्रा छन् 150सम्म छन्।
150।
हजुर,
अनि कति बाख्राले चाहिँ बोक्छन्, कति बाख्रा त सानै छन् त?
यी साना यहाँ आदि मागेका हुन्। ठुलो बाख्रा चाहिँ 100 130सम्म।
एउटा बाख्राले कति केजीसम्म बोक्छ?
बोक्छ चाहिँ 25, 10देखि लिएर 25सम्म।
10 देखि 25। हेलो दर्शकहरू, नमस्ते and welcome back to my new time. So finally हामी चाहिँ यो ढाक्री छारा भन्ने ठाउँमा आइपुगेका छौँ। यतिखेर मेरो पछाडि देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना, यस्तो खुसी लागिरहेको छ होइन। म यो झरना हेर्छु भनेर बिहान 8 घन्टा हिँडेर म यो झरनाको लागि आएको छु। हेर्नु मेरो पछाडि यस्तो राम्रो झरना छ, यस्तो हाम्रो लुकेको ठाउँमा साइपाल गाउँपालिकामा यस्तो यस्तो झरनाहरू छन् भनेर चाहिँ मैले सोचेको थिएन, नाम चाहिँ सुनेको थिएँ, आज देख्दैछु। त्यही नै खुसीको कुरा हो। यस्तो रमाइलो होइन, प्रकृति नेचर हेर्नु। अनि पानी चाहिँ एकदमै परिरहेको छ। हामी चाहिँ माथि दोतले भन्ने ठाउँ बस्छौँ। एकदमै पानी परिरहेको छ, भिजेर पुरै खतम भइसक्यो होइन। जाडो पनि हात यस्तो खतम भइसक्यो, यो हात यस्तो कामै गर्न छोडिसक्यो। यस्तो पानी परिरहेको छ, त्यही माथि चिप्लो बाटो हेर्नु न। यहाँ अब चिप्लाएर यहीँ पुर्याइदिन्छ क्या। म दुईचोटि माथि गएर जान ट्राई गर्छु कि फेरि तल पुगिरहेछ। पानी यस्तो डेन्जर परेछ नि, हिँड्नै नसकिने बाटो के। मान्छेहरू हेर्नु न, पैसा कमाउनु त्यति सजिलो छैन के गाइज यार। अघि क्यामेरा खोल्न पाएन अप्ठ्यारो ठाउँमा होइन, तर हेर्नु न यस्तो गाह्रो छ होइन, पैसा कमाउनु त्यति सजिलो छैन। फाइनल्ली हामी चाहिँ औलागाड आइपुग्यौँ होइन। यता चाहिँ सानो काठे पुल छ, अनि त्यसपछि पारिपट्टि हाम्रो भाइ हुनुहुन्छ, त्यसपछि पछाडिपट्टि मान्छेहरू आउँदैछन् होइन। पानीले यस्तो धुलो पिठो भिजायो होइन। यहाँ चाहिँ यस्तो काठको पुल हुन्छ क्या यो। उता हेर्नु मान्छेहरूलाई कस्तो दुःख छ के, कस्तो दुःख छ यार, के भन्नु के गर्नु। पुल जाँदैछु, कति धेरैचोटि लडी पनि सकेँ क्या म चाहिँ। अहिले यो कस्तो लितिक लितिक हुन्छ यो पुल पनि। उता हेर्नु, यो चाहिँ औँलाघाट पर्छ यहाँबाट। यताबाट चाहिँ अब हामी यहीँ बस्छौँ आज। यो के भन्छ यो दोतले भन्ने ठाउँमा बस्छौँ आज चाहिँ। ओके सो गाइज बाटो हेर्न सक्नुहुन्छ। अब मैले क्यामेरा खिच्न थाल्यो भने होइन, फेरि एउटा हातमा छाता छ, एउटा हातमा क्यामेरा छ, फेरि गयो भने त सक्यो त, यहाँ सकिन्छ त, सकिँदैन नि। ओके गाइज, स्पेस पनि धेरै छैन क्यामेरामा, अब यत्रो एक महिना बस्नु छ होइन। ओके गाइज, आजलाई अब पुग्न आँट्यौँ दोतले भन्ने ठाउँमा। फाइनली दोतला अहिले चाहिँ हामी समुद्री सतहबाट 2415 मिटरको उचाइमा छु। यसपछिको भनेको यता माथिबाट चाहिँ औँलागाड जान 4 घन्टा लाग्दो रहेछ। हामी यो अब यहीँ यो दोतला भन्ने ठाउँमा बस्छौँ आज चाहिँ। यहाँ होटेलहरू छ होइन। अब यहाँको होटेलहरू त त्यस्तै हो, मतलब यहाँ भनेको टाउको छोप्ने ठाउँ भयो भने धेरै हो क्या। त्यस्तै यहाँ होटेल भनेर त्यस्तो 5 स्टार होटेल त हुँदैन होइन। सो अब म यो धुवा बलिरहेको ठाउँनिर पुग्दैछु। यहाँनिर चाहिँ होटेल छ है, कहिले नआएको बाटो होइन। वाउ, तर होटेल चाहिँ रहेछ, 4-5वटै होटेल रहेछ। दोतला दोतला भन्दै बोर्डहरू पनि राखेको रहेछ। ए सो फाइनल्ली हामी चाहिँ यो होटेलहरूमा पुग्यौँ। यो काठको होटेलहरू बनाएको रहेछ यस्तो। कालापानी चाहिँ 3 घन्टा लाग्दो रहेछ। अनि राईढुङ्गी पुग्न पनि यहाँबाट हाम्रो 3 घन्टा लाग्छ। 3 घन्टापछि हामी राईढुङ्गी नै जानेछौँ। अनि त्यसपछि अर्को नेक्स्ट स्थान भनेको माझा चाहिँ नजिकै रहेछ, 2 घन्टामा पुग्न सकिँदो रहेछ है त। अब भोलि बिहान हामी यताबाट हामी एराउन्ड यो अब यो यहीँ आज यहीँ बास बस्छौँ होइन। अब यताबाट हामी 2-3 घन्टाको यात्रापछि चाहिँ हामी कता जान्छ। सुनिल चाहिँ होटलमा पुगिसकेको छ। हेलो, के छ? है, यहाँको होटल यस्तो हुँदो रहेछ गाइस, हेर्नुहोस् है। कहाँ हो भनेको, कहाँ छ मामाहरू? यहाँ चाहिँ अब व्यवस्था यस्तो छ। हेलो सर नमस्ते, के छ, आराम हुन्छ है? ओके, होटलहरू चाहिँ रहेछ। अब यस्तै छ व्यवस्था, यस्तो ठाउँमा सुत्नुपर्छ, हेरेर सुत्नुहुन्छ। ओहो, कोही बेला पुग्यो?
त्यो त यहाँ आउने नि पुग्यो अन्त म त पुगेन भनेर
आयो है। ठिक छ। कस्तो भयो यात्रा मामाको आज?
चिसो लागिरह एकदमै। अब के भन्ने,
ल त छाता एकछिन राखिदियो, राखिदियो त नानु, छाता राख्दैन, चिसो लागिरह।
चिसो चिसो मौसमै चिसो छ भने के,
पानी डेन्जर पऱ्यो नि त आज।
एकदम पानी जोरकै परिरहेको छ।
म धन्नै आज खसेको, के कुरा गर्नु, फसेको थिएँ नि म, लडेको।
हजुर अब के भन्ने, बाटो चिप्लो त्यही भएर त म आएन भनेर रोकिँदै रोकिँदै आया हुँ।
यस्तो चिप्लो यो यस्तो खतम पार्यो भने। ठिक छ, पुग्यो, त्यही हो, welcome छ। तपाईँ चाहिँ कहाँ हो तपाईँको?
हजुर
यहाँ काँडा हो। यहाँ कति भयो होटल खोलेर राख्नु भएको?
हामी मतलब 2-3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
2-3 वर्ष। तपाईँ सिजन मात्रै होटल हाल्नुहुन्छ कि सधैँ हाल्नुहुन्छ? सिजन मात्रै। ए, दिनमा कतिजना तलमाथि गर्छन् अहिलेसम्म?
भएको 100-150 जना।
100-150। तपाईँको शुभ नाम है?
मेरो किरण बेहोरा।
Thank you so much है त। सानो।